है, म लिङ्देनजीको ठाउँमा भएर मैले भन्नु परेको भए है, तपाईँहरू देशद्रोही हो, तपाईँहरू राष्ट्रघाती हो, तपाईँहरू नेपाली जनताको हत्यारा हो, त्यसो भएको हुनाले राज संस्था चाहियो भनेको मैले भन्थेँ म भए। उहाँले त कमै भन्नुभयो नि। तिनी एक्लै हिँडे हेरौँ त जसरी त्यो लिङ्देन हिँड्छ, राजावादी अथवा राज संस्था चाहियो भन्ने लिङ्देन जसरी एक्लै हिँड्छ नि बिना कुनै सेक्युरिटी सुरक्षा, त्यसरी प्रचण्ड गाउँ गाउँ डुली हेरौँ त।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति नै गर्ने हो भनेदेखि दल खोल्नु भनेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भनेको विषय यति बेला चर्चामा छ। अनि सँगसँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेताहरूलाई आजकल गाउँघरतिर नेता होइन कुन चाहिँ चोर आयो भनेर भन्छन् भनेर नेपाली काङ्ग्रेसको महाधिवेशनमा भनिसकेपछि उहाँको त्यो अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेस बाहेकका अन्य जति पनि दलका नेताहरू मञ्चमा बोलेका थिए ती सबै नेताहरू उहाँमाथि खनिए। हामी आजको यो कार्यक्रममा विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति पछिल्लो पटक माधव कुमार नेपालले व्यक्त गरेको त्यो अभिव्यक्ति अनि कमल थापाले केही समय अगाडि व्यक्त गरेको अभिव्यक्ति लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सँगसँगै अहिलेको अबको यो व्यवस्था कतिपयले भन्छन् धरापमा पर्यो अनि कतिपयले भन्छन् कि अब झनै मजबुत भएर जाँदैछ होला चाहिँ के, यसमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक अनिल योगी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु है।
म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दल खोल्नु राजनीति नै गर्ने हो भनेदेखि नभएदेखि व्यापार व्यवसाय गरेर बस्नु, एउटा पसल खोल्नु भनेर सल्लाह दिनुभयो, के भन्नुहुन्छ तपाईँ?
अब यो कस्तो भने त्यो प्रसङ्ग बिनाको उहाँहरूको त्यो अभिव्यक्ति जस्तो लाग्छ मलाई। मैले अघि तपाईँले सुरुवातमा जसरी भन्नुभयो, लिङ्देनजीको भाषा सुनेर, भाषण सुनेर उहाँहरू यति डराउनु भयो कि त्यो भनेर साध्य छैन क्या, त त्यसको अभिव्यक्ति हो भन्ने लाग्छ मलाई। उहाँहरूले आफ्नो काम गरे भइहाल्यो नि, उहाँहरूको आफ्नो राष्ट्रपति हुनुहुन्छ, उहाँहरूले नयाँ विधि व्यवस्था अवलम्बन गर्नुभएको छ, खुरुखुरु काम गरे भइहाल्यो नि। अब राजालाई व्यापार गर, राजनीति पार्टी खोल, त्यो किन भन्दै बस्नुपर्ने? त पार्टी त उहाँहरूले यत्रो वर्षदेखि खोल्नुभयो त, 70 वर्षदेखि के चाहिँ त्यस्तो उथलपुथल गर्नुभयो र, होइन? त्यसो भएको हुनाले मेरो व्यक्तिगत चाहिँ यो पार्टीप्रतिहरू र उहाँहरूले गरेका जो स्तरहीन टिप्पणीहरू छन् राजा र राज संस्थाको विषयमा, ती चाहिँ अमर्यादित छन् भन्ने लाग्छ मलाई।
जस्तो गणतन्त्र पक्षधर नेताहरूका तर्फबाट र यस्ता अभिव्यक्तिहरू आउनुलाई त्यति धेरै अस्वाभाविक मान्न नसकिएला, किनकि उहाँहरू योभन्दा अगाडि पनि राज संस्थाका प्रति, राजाका प्रति, त्यो परिवारका प्रति उहाँहरू पहिला पनि त्यही ढङ्गले प्रस्तुत हुँदै आउनुभएको हो। तर देशमा राज संस्थाको आवश्यकता छ, देशमा फेरि राजा फर्काउनुपर्छ भनेर भन्दै आउनुभएका राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले निर्मल निवासका प्रति जुन प्रकारको अभिव्यक्ति दिनुभयो नि, त्यसका विषयमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ कस्तो भने राजेन्द्रजीले जुन संक्षिप्त जुन मन्तव्य दिनुभयो त्यो चाहिँ यो देशको आवश्यकताको अभिव्यक्ति हो उहाँको। त्यो कसैमाथि निषेध गर्ने अथवा प्रजातन्त्र विरोधी अभिव्यक्ति होइन। त्यो लिङ्देनको भाषालाई आधार मानेर राज संस्थालाई र राजालाई गाली गर्नुपर्ने, पार्टी खोल भन्नुपर्ने, व्यापार गर भन्नुपर्ने, राजाले के गर्ने अन्त आफै गरिहाल्नुहुन्छ नि उहाँहरूले, होइन? राज संस्था फर्काउनु पर्ने भए अथवा फेरि चाहिँ श्रीपेच लगाएर यो देश हाँक्नुपर्ने भए उहाँले आफूले त सोच्नुभयो होला नि त, नेपालको राजाले पनि। त्यो उहाँहरूले बनाइदिया राजा त होइन नि त, एउटा परम्परा बाट, एउटा राजनीतिक हाम्रो सभ्यताबाट, एउटा सिस्टमबाट नेपालको शासन प्रशासन, राज्य प्रशासन एकपटक चलाइसकेको राजा हो नि त, होइन? त्यसो भएको हुनाले राज संस्था भनेको जाने आउने कुरा होइन। राजा बदलिन सक्छन् तर राज संस्था बदल्नु हुँदैन थियो भन्ने हाम्रो तर्क हो। र राजेन्द्रजीले पनि त्यसैको आधारमा हामी संवैधानिक राज संस्थामा फर्किनुपर्छ भन्ने खालको उहाँको अपिल थियो एक प्रकारले। त्यो अपिललाई सहज ढङ्गले सुनिदिने हो नि त प्रजातन्त्रको बकवास गर्नेहरूले।
मैले यहाँसँग सोधेको चाहिँ जस्तो कमल थापाको अभिव्यक्ति, जस्तो निर्मल निवासले राप्रपाको महाधिवेशनमा चलखेल गर्यो होइन, त्यो ठाडो हस्तक्षेप गर्यो, मेरो जुन राज संस्थालाई हेर्ने जुन दृष्टि थियो त्यसमा नै अब मैले कुन ढङ्गले हेर्ने भन्ने आशयले उहाँले जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो, एकपटक होइन दोस्रो पटक उहाँले फेरि एउटा वक्तव्य नै जारी गरेर, मैले अघि भने जस्तो माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतका नेताहरूका तर्फबाट ज्ञानेन्द्र शाहका प्रति त्यो रोष प्रकट गर्नु, आक्रोश व्यक्त गर्नु, असन्तुष्टि जनाउनु त्यति अस्वाभाविक नहोला। तर कमल थापाका तर्फबाट जसरी असन्तुष्टि जनाइयो नि, यसले चाहिँ के सङ्केत गर्छ?
अनि त्यो चाहिँ कस्तो भने कमल थापाले आफ्नो एउटा जो लुकाइएको चरित्र थियो नि त्यसलाई प्रदर्शन गर्नुभएको हो, त्यो प्रकट भएको हो। पञ्चायतकालदेखि नै त्यो विद्यार्थी मण्डलको अध्यक्ष उहाँ भएपछि यो मण्डलीहरूको ग्रुप भनेर प्रजातन्त्रका लागि सङ्घर्ष गर्ने राजनीतिक पार्टीहरूले भन्दै आएका हुन्, होइन? मैले पनि भन्दै आएको हुँ त्यो बेलामा 46को आन्दोलनमा मण्डली नै भन्थ्यौँ हामी। त्यसमा उनीहरूले पञ्चायतदेखि तपाईँको संवैधानिक राज संस्था हुँदै गणतन्त्र आउन्जेलसम्म राजा हुँदा राजाको चाहिँ भित्रिया भएर राज संस्था हटाइसकेपछि राज संस्था चाहियो भनेर, होइन, के खानु भएन कमलजीले? यो देशबाट के चाहिँ पाउनु भएन भन्नुहोस् त? राजाबाट के चाहिँ पाउनु भएन कमलजीले? कमल मात्रै हुन् त यो देशका चाहिँ महत्त्वपूर्ण चाहिँ व्यक्ति अथवा राज संस्थाका लागि काँध हाल्ने एकजना कमल थापा मात्रै हुन् त। यो त आम नेपाली जनताले काँध हाल्नुपर्ने संस्था हो नि त राज संस्था भने त। त्यसो भएर यो उहाँहरूले जुन निर्मल निवासमाथि अथवा राजामाथि, राज संस्थामाथि जुन ढङ्गको टिप्पणी गर्नुभयो, उहाँहरू चाहिँ त्यो भन्छ नि काखमा राखेर छुरा धस्ने क्या, काखैमा बसेर मारिदिने, माया गरे जस्तो गर्ने, होइन, अनि काखमा राखेर अनि कोखाबाट चाहिँ छुरा हान्ने। त त्यो प्रवृत्तिका मान्छेहरू निर्मल निवासका नजिक रहेछन्, होइन, राजपरिवारले नजिक राखेको रहेछ, जानेर नजानेर, त्यो त स्पष्ट देखियो नि त। अब जो चाहिँ प्रत्यक्ष रूपमा राज संस्था र राजाका विरुद्धमा आए त तीभन्दा पनि खतरनाक त नजिक बस्नेहरू रहेछन् नि। त्यो त कमल थापाको अभिव्यक्तिले दियो देखायो नि। अब माधवजीले भने, माधव नेपालले भने के ठुलो कुरा भयो र अब, होइन, कमल थापाले नै भन्न थालेपछि त। त्यसो भएको हुनाले नेपालका पार्टीहरू र नेपालका राजनीति क्षेत्रमा देखिएका नेताहरूमा एक प्रकारको संयमता, धैर्यता, होइन, सम्मान को भाव चाहिँ त्यो च्युत भएको, आफ्नो स्वार्थ आफू सत्ता र शक्तिमा हुँदा चाहिँ सबै थोक ठिक भन्ने, होइन, आफू चाहिँ हार्न चाहिँ नचाहने, सधैँ जित्न चाहने, देश हारियोस्, दुनियाँले हारुन्, राष्ट्र जाओस्, होइन, र अरू जेसुकै होस् तर नेताले चाहिँ हार्न हुँदैन। अब यो प्रवृत्ति भनेको यो तानाशाही प्रवृत्ति हो।
जस्तो कमल थापा निर्मल निवासबाट टाढिँदै गर्दा, निर्मल निवाससँग एक हिसाबले त्यो कमल थापाको दूरी बढ्दै जाँदा राज संस्था पुनर्स्थापनाको एजेन्डालाई चाहिँ नकारात्मक असर प्रभाव पर्न सक्छ कि सक्दैन? यहाँको विश्लेषण के छ यसमा?
अनि त्यो पर्दैन। किन पर्दैन भने कमल थापा जस्ताहरूले अथवा अरू त्यस्तै कसैले राज संस्थाको मुद्दा बोकिदिएको हुनाले, धर्मको मुद्दा बोकिदिएको हुनाले नेपालीहरू एकीकृत हुन नसकेका हो। त्यो खालको छवि चाहिन्छ, त्यो खालको नेतृत्व र नेता चाहिन्छ। त्यसो भएको हुनाले पहिलो कुरा त राज संस्था भनेको त्यो कुनै एउटा दलले, कुनै एउटा व्यक्तिले बोक्ने संस्था होइन, होइन। राज संस्थालाई अप्रजातान्त्रिक तरिकाले विदेशीहरूको डिजाइनमा जसरी चाहिँ नेपालका पार्टीहरूले बेइमानी गरेर बाहिर पारे राष्ट्रिय राजनीतिबाट, त त्यो एउटा पिरियडमा राज संस्थाको आवश्यकता त आम नेपालीहरूले महसुस गरेका हुन् नि, होइन।
होइन? त त्यसका आधारमा न कमल थापाहरूको राजनीतिक चल्या हो नि त, होइन? राज संस्था र धर्म भनेको त राजनीतिक मुद्दा हुनै हुँदैन। पहिलो कुरा त त्यो विवेकयुक्त तरिकाले राजनीति गर्ने, समाज चलायमान बनाउने, राष्ट्र हाँक्ने कुनै चाहिँ तपाईँको विवेकयुक्त नेताले, पार्टीले, राष्ट्र प्रमुखले धर्मको कुरा गर्दैन। त्यो खतरनाक कुरा हुन्छ। कम्युनिस्टहरूले भन्ने गर्छन् नि धर्म अफिम हो भनेर, होइन? त्यो धर्म पहिला त राजनीतिक धर्म त निर्वाह गर आफ्नो राष्ट्रप्रति, आफ्नो दुनियाँप्रति, त्यो धर्म चाहिँ पुरा नगर्ने अनि के चाहिँ धर्मको कुरा गरेको थियो? त्यसो भएको हुनाले यो पहिलो कुरा त यो नै गल्ती हो। अब राज संस्थाले पनि आफू बाहिर परेको ठानेर राजाले पनि आफ्नो मुद्दा उठाइदिने, राजनीतिक पार्टी व्यक्तिहरूलाई उहाँहरूले आफू निकट ठान्नु, होइन, उनीहरूको सपोर्ट लिनु, उनीहरूलाई के सपोर्ट दिनु, त्यो स्वाभाविक मानिएला। तर नेपालको राज संस्था कुनै एउटा दलले, कुनै व्यक्तिले बोक्ने संस्था होइन। त्यो आम नेपाली जातिले बोक्नुपर्ने संस्था हो। त्यसको आवश्यकता आम नेपाली जातिलाई परेको हो। राजा पनि आम नेपाली जातिलाई न्याय दिन सक्ने र सबैको संरक्षण चाहिँ गर्न सक्ने र यो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न सक्ने एउटा अभिभावकको रूपमा आम नेपालीले मान्ने हो। चाहिएको त आम नेपालीलाई हो नि, एउटा पार्टीलाई मात्र त राज संस्था चाहिएको होइन। हिजो आवश्यकता थियो होला, कसैले मुद्दा उठाए होला नि, केही फरक पर्दैन, होइन? तर अब चाहिँ नेपालको राज संस्था र राजा त्यो कुनै एउटा दलले, कुनै व्यक्तिले बोक्ने होइन। राज संस्था नेपाली जनताले बोक्ने हो र नेपालको राज संस्थाले र राजाले जनतासँग सहकार्य गर्ने हो। यस्ता चाहिँ देशी विदेशी चाहिँ चाहिँदा नचाहिँदा चाहिँ तत्त्वहरूसँग मिलेर आफ्नै राष्ट्रका विरुद्ध पनि चाहिँ काम गर्न तयार हुने पार्टी र त्यस्ता पार्टीका नेताहरू बोकेर अब चाहिँ यो देश तपाईँको सम्हालिन सक्दैन।
राज संस्थाको एजेन्डाका सन्दर्भमा हानिकारक भनेपछि निर्मल निवाससँग केही नजिकको दूरी भएको भनिएका तपाईँले प्रष्टसँग भन्दाखेरि जस्तो कमल थापा लगायतका व्यक्तिहरू राज संस्थाका लागि हानिकारक हुन्।
अनि जसले त्यो संस्थाको मान मर्दन गरे, त्यही संस्थाको आडमा सान र मानको जीवन प्राप्त गरेका थिए, त्यहीमाथि त्यो जुन थालमा खायो त्यही थालमा के भनाए जस्तो त त्यस्तो प्रवृत्ति भएका मान्छेहरूले चाहिँ राज संस्थाको हित हुने काम गर्न सक्छन् त? त्यस्ता मान्छेलाई, त्यस्ता चाहिँ नेताहरूलाई बोकेर हिँड्ने राज संस्था चाहियो हो त हामीलाई? हामीलाई त जनतालाई काँध हाल्ने राज संस्था चाहियो हो। हामीलाई त्यो राष्ट्रलाई काँध हाल्ने चाहिँ राज संस्था चाहियो हो। राज संस्थाले त राष्ट्र निर्माणको नेतृत्व गरेको छ। आम नेपाली जातिलाई न्याय निसाफ दिने कुराको थिति विधि व्यवस्था मिलाइदिएको थियो, झिनै भए पनि उसले एउटा राष्ट्रको प्रारूप चाहिँ अगाडि सारेको थियो, एउटा राष्ट्र निर्माण गरेको थियो। संसारका राष्ट्रहरूका बिचमा यो राष्ट्रलाई उनीहरूले स्थापित गरेका थिए, मान्यता प्राप्त गरेको छ। के अरे संयुक्त राष्ट्रसङ्घको सदस्य छ नेपाल, सदस्य राष्ट्र हो। त्यो कसले गरे त? राजाहरूले गरे हो नि। त त्यसो भए उनीहरूले जनतालाई चाहिँ प्राथमिकतामा राख्ने हो राजाले, राज संस्थाले। कुनै त्यो नेताहरूलाई होला समाजमा कुनै पार्टीमा देशका लागि त्याग गर्छु भन्ने, होइन, राष्ट्रका लागि चाहिँ योगदान दिन्छु भन्ने, नेपाली जातिलाई चाहिँ उत्थान गर्छु, सबैको हित हुने काम गर्छु भन्ने त्यस्तो खालको त्याग तपस्या गरेको नेता छ भने त्यो नेतालाई चाहिँ राजाले त नजिक राखेर लिने नै भए, लिनै पर्छ, राष्ट्रले लिने हो, राजाले भन्दा पनि जनताले लिने हो। तर एउटा राष्ट्र हाँक्नका निमित्त यिनले गरेको चाहिँ यो 30 वर्षको राजनीति अथवा त्यो पञ्चायत चाहिँ खाएकाहरूले, सिद्ध्याएकाहरूले फेरि चाहिँ राजालाई चाहिँ काँध हालेर यो देश थामिन्छ त? नेपाली जनतालाई यिनीहरूले न्याय निसाफ दिन सक्छन् त? कसले रोकेको थियो भन्नुहोस् त यिनीहरूलाई नेपाली जनताप्रति न्याय गर्न र यो मुलुकको रक्षा गर्नका निमित्त? त्यसो भएको हुनाले अब चाहिँ नेपालको राज संस्थाले कस्ता मान्छेहरूलाई चाहिँ लिएर हिँड्नुपर्ने रहेछ, होइन, के गल्ती भएछ भन्ने कुरा त्यो पनि उहाँहरूले समीक्षा गरेको जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले नेपालका पार्टीहरू ती जोसुकै हुन्, चाहे यो 46 पछि जन्मिएका पञ्चहरूका पार्टी हुन्, चाहे तपाईँको यो विदेशीहरूको डिजाइनमा निर्माण गरिएका पार्टीहरू हुन्, ती कोही पनि यो देशको हितमा छैनन्।
जस्तो लिङ्देनलाई निर्मल निवासले काखी च्याप्यो, मलाई चाहिँ साइड लगायो भन्ने आशयले कमल थापाले त्यो अभिव्यक्ति दिइरहँदाखेरि यहाँको मनमा चाहिँ तात्कालीन अवस्थामा के कुरा उब्जिएको थियो? मैले अलिकति फरक प्रकारको जिज्ञासा राखेँ यहाँसँग।
होइन, एकदम बडा महत्त्वपूर्ण राख्नुभयो। मैले चाहिँ के गरेको थिएँ भने, मैले अर्को पनि एउटा टेलिभिजनमा, मैले युट्युब टेलिभिजनमा भनेको थिएँ, कमल थापाले पहिलो संविधान सभामा के दोस्रो संविधान सभामा जुन उनले चाहिँ बहुमत ल्याए नि, 23 सिट कि कति सिट आयो उनको, समानुपातिकमै आए पनि आयो। त्यसपछि मैले चाहिँ के सोचेँ भने अब चाहिँ हैसियत राख्यो है अब कमल थापाले, अथवा राज संस्थाको मुद्दा उठाउने पार्टीले एउटा हैसियत चाहिँ आफ्नो राख्यो, संसदमा उपस्थिति राम्रो देखाउने भयो संविधान सभामा। अब यसले यो राजनीतिक संस्थाहरू र राजनीतिक पार्टीहरू र राजा बिचको जुन यो बेमेलको जुन स्थिति बन्यो, जुन एउटा द्वन्द्व चाहिँ जुन हुँदै आयो 60 सालदेखि अहिलेसम्म, यसले मुलुकलाई चाहिँ दूरगामी चाहिँ असर पर्ने काम गर्यो। यसले विकासमा डिस्टर्ब भयो, राज्य व्यवस्था सञ्चालनमा डिस्टर्ब भयो, जनताको सामाजिक एकतामा भाँजो हाल्ने काम भयो। त्यसो भएको हुनाले अब यो राजनीतिक संस्थाहरू र राजा मिल्नु पर्यो भनेर त्यो मध्यस्थकर्ताको भूमिका चाहिँ राजा र राजनीतिक संस्थाहरू, राज संस्था र राजनीतिक संस्थाहरू मिलाउने चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा चाहिँ
समन्वयकारी भूमिका।
समन्वयको भूमिका चाहिँ उहाँले खेलिदिनु होला भनेर मैले यो कुरा सोल्टीको चाहिँ प्रभाकर शमशेर राणालाई मैले यो कुरा भनेँ उहाँलाई। यो कुरा कमल थापाबाट यो कुरा गराउन पाए भए कमसेकम यो द्वन्द्वको अन्त्य हुन्थ्यो कि होइन, सधैँभरि झगडा भइराख्ने भयो भनेर मैले भनेँ। अनि उहाँले चाहिँ ल तपाईँले भेटेर कुरा गर्नुहोस् भनेर कमललाई फोन गरेर उहाँले मलाई समय मिलाइदिनु भयो, मैले गएर उहाँलाई भेटेँ र यही कुरा मैले भनेँ। अब उहाँले चाहिँ तपाईँले मलाई सिकाउनु पर्दैन भनेर भनिदिनु भयो, राजादेखि सबै पार्टीहरू मेरो पछाडि आउनुपर्छ भन्नुभयो। त्यसपछि म चाहिँ त्यो कमल थापाको अगाडि जान चाहिँ मलाई सजिलो भयो, त उनी बसेका ठाउँबाट म उठेर निस्किन मलाई गाह्रो भयो क्या, चिट चिट पसिना आयो मलाई, कस्तो मान्छेसँग चाहिँ भेटायो राणाजीले मलाई भनेर। त्यसो भएर मैले त्यही बेला बुझिसकेको थिएँ यो मान्छे चाहिँ कमल थापा चाहिँ भित्रैदेखि राज संस्थाको चाहिँ पक्षमा छैन, राज संस्थालाई बलियो बनाउने, राज संस्थाका विरोधीहरूलाई चाहिँ न्युट्रल बनाउने, उनीहरूलाई अनुकूल बनाउने, राज संस्था अनुकूल बनाउने त्यो भूमिका खेल्छ भन्ने मलाई। उसले त राजनीति गर्ने रहेछ, राज संस्थासँग पनि राजनीति गर्यो क्या उसले, राजासँग पनि राजनीति गर्यो कमलजीले। त त्यसको परिणाम चाहिँ उनले अहिले भोग्नु पर्या हो है। त्यो चाहिँ राजाले हस्तक्षेप गरे भए पनि, निर्मल निवासले हस्तक्षेप गरे भए पनि, जसले गरे भए पनि त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो जायज भयो भन्ने लाग्छ।
अब कमल थापाको राजनीतिमा चाहिँ कमल थापाको त्यो अभिव्यक्तिले कस्तो असर गर्छ?
त्यो त अहिले हामीले हेरिराखेका छौँ सामाजिक सञ्जालमा हरेक उसमा, त्यो लेभलको कस्तो मान्छेलाई बोकेको रहेछ राष्ट्रले भन्नुहोस् त, कति चाहिँ मतलब भनौँ न एग्रेसिभ हुने, एउटा आफ्नो पार्टीभित्रको आन्तरिक चुनावमा आफ्नो पराजित हुँदाखेरि राजाले, निर्मल निवासले, अर्कोले अर्कोले, अब त्यो त्यस्तो खालको मान्छे तपाईँको राज्य सञ्चालनको केन्द्रमा कस्तो डरलाग्दो हो, कल्पना गरौँ त हामी, त्यो कस्तो प्रवृत्ति हो त्यो। त त्यस्तो मान्छेले त्यो त्यति बेला जति बेला चाहिँ गृहमन्त्री बनाएका थिए राजाले, त्यो बेलामा त माइतीघरदेखि बानेश्वरदेखि माइतीघरसम्मका मान्छे मात्र पनि त 10-15 हजार पनि छैन, हिर्काउँ मारौँ तिनीहरूलाई भनेर भनेको थियो अरे यिनै कमल थापाले। त्यो कुरा तात्कालीन युवराज पारसलाई चाहिँ सुनाउनु गएपछि पारसले लात्तीले हाने भन्दैसम्मको कुरा आएको थियो। यस्ता मान्छे हुन् नि तिनीहरू, यिनीहरूलाई त जनताको माया छैन। जसलाई जनताको माया छैन त्यसलाई राज संस्था र राजाको माया कसरी हुन्छ भन्नुहोस् त। त्यो पैसा दिन्जेलसम्म खाए, पद दिन्जेलसम्म खाए, अनि अहिले अब पछारिएपछि अनि राजालाई नै जाइ लाग्न थाले यिनीहरू। त्यसो भएको हुनाले यी प्रत्यक्ष रूपमा राजा र राज संस्था चाहिँ यो देशको चाहिँ उत्थान र चाहिँ प्रगतिको बाधक हो भन्नेहरूसँग चाहिँ डिबेट गर्न सकिन्छ, मजाले गर्न सकिन्छ क्या। जसले राजाको चाहिँ गुणगान गाएर, राज संस्थाको गुणगान गाएर राजालाई चाहिँ गुमराहमा राखेर होइन राज संस्थाप्रति घात गरिराखेका छन्, ती मान्छेहरूसँग त डिबेट गर्न त गाह्रो छ नि त। त्यो बेलाका माओवादी जो थिए नि, जो लडाइँमा गएका माओवादीहरू क्या, मैले त्यो लडाइँकै बेलामा माओवादीहरूसँग मैले चाहिँ कति चाहिँ ठाउँ ठाउँमा मैले कुरा गरेको छु कि सहज थियो मलाई। यो राजावादी भन्नेहरूसँग कुरै गर्न सकिँदैन, थाहा छ तपाईँलाई? यिनीहरू यस्ता प्राणी हुन् कि यिनीहरू। त्यसो भएको हुनाले राज संस्थालाई बोक्ने भनेको विवेकयुक्त चाहिँ नेपालीले हो। राज संस्थालाई बोक्ने भनेको तपाईँको राज संस्थालाई बुझेको, राज संस्था आवश्यकता के कारणले हो र त्यसलाई कसरी चाहिँ जनता अनुकूल बनाउन सकिन्छ, राजालाई कसरी जनता अनुकूल बनाउन सकिन्छ, जनता र राजाको बिचको दूरी चाहिँ बढाउने होइन, त्यसलाई जोड्ने काम गर्नुपर्छ। त त्यो गर्ने मान्छे हो राज संस्थालाई चाहिने भनेको। राज संस्थाले पनि राजाहरूले पनि आफू अनुकूलका मान्छे लिए, जी हजुरी गर्नेवाला होइन। कसैले यो हुँदैन सरकार, यसले राष्ट्रलाई हित गर्दैन, यसले जनतालाई हित गर्दैन, यसले यी जो विरोधीहरू जसरी चाहिँ देशी विदेशीहरूले चाहिँ खडा गरेका छन् राष्ट्र संस्थाका विरुद्ध, यो राष्ट्रका विरुद्ध जसले काम गर्दैछन्, ती मान्छेहरूलाई साथमै लिएर जानु पर्यो, तिनीहरूलाई निषेध गरेर होइन। हामीले मात्र सक्दैनौँ। कुन चाहिँ पञ्चले भन्यो भन्नुहोस् त? भनेनन्। तर अन्तत सर्वस्व कसैको केही गुम्यो त राज संस्थाको गयो नि, देशको गयो नि, यी पञ्चहरूको गयो कसैको केही? यी भोलि यी पार्टीका नेताहरूको केही जानेवाला छ यो देश गयो भने? हिजो त्यत्रो लडाइँमा के गयो यिनीहरूको भन्नुहोस् त? जनताको गयो नि, राष्ट्रको धनको नोक्सान भयो, जनताको जीवनको नोक्सान भयो, नेताहरूको चाहिँ के भयो? नेताहरू त राजनीति गरिरहेछन्। त्यसो भएको हुनाले यो फगत राजनीतिक जुन धन्दा छ, यो धन्दामाथि पनि अब विचार गर्ने बेला आयो। नेपालको राज संस्थाले पनि यो कसैले व्यापार गर, कसैले पार्टी खोल, अब यस्ता यो अर्थहीन हैसियत नभएका, नेता हुने हैसियत नभएका मान्छेहरूका भाषा हुन् नि। नेपालको शाहवंशलाई पार्टी खोल भन्ने हो, नेपालको शाहवंशले व्यापार गर भन्ने हो, त्यही हो उहाँहरूको हैसियत भने। जसका पुर्खाले यो राष्ट्र आर्जन गरिदियो, बचाइदियो र आज कोही मन्त्री प्रधानमन्त्री हुने चाहिँ सौभाग्य यिनीहरूले पाए, त्यो बेइमान हुन् नि यिनीहरू त। यिनीहरूको भाषाले पनि त्यो पुष्टि गर्छ नि।
केही समय अघि जस्तो केपी शर्मा ओलीले भन्नुभएको थियो कि यो पुर्खाको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहका जो सन्तान पृथ्वीनारायण शाहलाई इङ्गित गरेर उहाँले भन्नुभएको थियो कि उनीहरू त पछाडि पछाडि थिए होइन, हाम्रा पुर्खाहरू अगाडि अगाडि थिए र यो देश बचाउने हामी हौँ, किन यो राजा राज संस्था शाह वंशलाई चाहिँ यो देश बचाउने भनेर यत्रो भनिरहेछन् भनेर उहाँले त्यति बेला भन्नुभएको थियो। र नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको उद्घाटन समारोहमा नेताहरूले, विशेष गरी कम्युनिस्ट नेताहरूले दिएका अभिव्यक्ति सुन्ने हो भनेदेखि चाहे तपाईँ प्रचण्डको सुन्नुहोस्, चाहे केपी शर्मा ओलीको, चाहे माधव कुमार नेपालको, होइन, तिनैजना नेताको एक स्वर राज संस्थाका विरुद्धमा थियो। र त्यो अभिव्यक्ति भनेको विशेष गरी केमा केन्द्रित थियो भन्ने हो भनेदेखि जस्तो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले करिब 5 मिनटमा जे बोल्नुभयो त्यसमा केन्द्रित रहेर राज संस्थाप्रति उनीहरूले प्रहार गरिरहेका थिए। यसलाई हेर्दाखेरि चाहिँ के भन्ने कि कम्युनिस्टहरू फेरि राज संस्थाको त्यो एजेन्डालाई निमिट्यान्न पार्ने गरी एक ठाउँमा उभिँदैछन् भनेर बुझ्न सकिन्छ कि सकिन्न? ताकि भर्खरै विभाजित भएको नेकपा एमाले त्यसका नेताहरू एउटै मञ्चमा उभिएर जोरदार गाली गरिरहेका छन् राज संस्थालाई।
त्यो चाहिँ उनीहरूको धर्म हो। नेपालका तथाकथित कम्युनिस्ट भन्नेहरूको 22 वर्षपछि, कति वर्षपछि यो के अरे यो युनिभर्सल चर्चसँग चाहिँ माधव नेपालको सम्बन्ध रहेछ। कहाँ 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 घुमाउने माधव नेपाल घुम्ने त्यो काम गरिराखेको रहेछ होइन। 46को आन्दोलन को चाहिँ ताका पनि मदन भण्डारीले अब्जेक्सन गर्नुभयो, इन्डियनबाट चाहिँ हतियार ल्याएर सम्पूर्ण रूपले राष्ट्र संस्था सिद्ध्याउनुपर्छ भन्ने मान्छे नै माधव नेपाल हुन् होइन। प्रचण्डको त कुरै नगरौँ, दिल्लीमै चाहिँ मुकाम खडा गरेर देशमा तथाकथित जनयुद्धको नाममा नेपाली जनताको खुन खराब गर्ने मान्छे हो। अब केपी ओलीको त कुरै नगर्नुहोस्, उनी कति बेला कहाँ उभिन्छन् कुनै टुङ्गो हुँदैन होइन। त्यसो भएको हुनाले यिनीहरूको काम भनेको के हो भने यी चाहिँ पश्चिमाहरूबाट सञ्चालित मान्छेहरू हुन्, यी कम्युनिस्ट होइनन्, केही पनि होइनन्। यिनीहरूको यो आवरण हो, त्यो झन्डा है, त्यो हँसिया हतौडा देखाउने हो, यिनीहरूको देखाउने दाँत भन्छ नि। त कम्युनिस्टको शासन यस्तै हुन्छ। चिनमा हेरौँ न, कम्युनिस्ट भने त चिनियाहरू हो, चिनियाहरूले त राष्ट्र बलियो बनायो नि, यिनीहरूले त राष्ट्र खण्डित गरे नि, नेपाली जातिका बिचमा लडाइँ गरायो नि, चिनिया जातिले चिनिया जातिको बिचमा लडाइँ गर्दैछ नि त्यहाँको कम्युनिस्ट पार्टीले गराउँदैछ। त्यसले त आम चिनियाहरूको चाहिँ वृद्धि विकास गरिराखेको छ, संसारको शक्तिशाली राष्ट्रको रूपमा चिनलाई उभ्याउँदैछन् त्यहाँका कम्युनिस्टहरूले। अनि यिनीहरू चाहिँ त्यही राजालाई, त्यही राज संस्थालाई खेद्या खेदे किन त भन्दा यो राज संस्थालाई सम्पूर्ण रूपले निमिट्यान्न नपारेसम्म विदेशीहरूले रजाइ गर्न पाउँदैन नि यहाँ। यो विदेशीहरूको हैकम चल्दैन नि यहाँ। त्यो विदेशीहरूलाई यो देशभित्र चाहिँ विदेशीहरूको हैकम चलाउनका निमित्त यिनीहरू शासनमा बसिराखेका छ र उनीहरूले यिनीहरूलाई राखिराखेका छ, थामिराखेका छ। एकजना तपाईँको चाहिँ के अरे नेताले राज संस्था चाहियो भन्ने एउटा नेताले 5 मिनट बोलेको एउटा सानो एउटा चाहिँ एउटा भाषणले कति ठुलो यिनीहरूलाई डर, कत्रो आतङ्क मचिएको। यी कसरी प्रजातन्त्रवादी हुन्छन्?
ल राज संस्था हामीले भन्यौँ अथवा कसैले भन्यो, ल नेपाली जनताले आवश्यकता ठानेन भने देश यिनले स्वर्गको बाटोमा चाहिँ यिनले लैजाँदैछन् र हामीले अवरुद्ध गऱ्यौँ भने त हामीलाई पनि त यी मान्छे गलत हुन् भन्लान् नि त नेपालीले। लैजाउनु त स्वर्गको बाटोमा। 46मा आएको प्रजातन्त्रपछि 6 वर्षमा हतियार उठा जनयुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध हतियार, प्रजातन्त्रका विरुद्ध हतियार उठाएको होइन प्रचण्ड र बाबुरामले। अब फेरि यिनले स्वर्गको बाटो निर्माण गर्दैछन् भनेर हामीले पत्याउने?
राजेन्द्र लिङ्गदेनले नेताहरूलाई गाउँघरतिर आजकल नेता होइन चोर भन्न थाले भनेर भन्दाखेरि प्रचण्डको, केपी शर्मा ओलीको जुन प्रकारको त्यो यहाँले आक्रोश देख्नुभयो नि, नेताहरूलाई अहिले हेर्ने दृष्टि चाहिँ के छ?
त्यो आवेग
राजेन्द्र लिङ्गदेनले भने जस्तो छ या प्रचण्डले त त्यो महाधिवेशन उद्घाटन समारोहमा, नेपाली काङ्ग्रेसको उद्घाटन समारोहमा भन्नुभयो कि होइन होइन भनेर उहाँले धेरैपल्ट हात हल्लाउनु भयो, चोर भन्दैनन् भनेर भन्नुभयो।
बडा
यहाँको चाहिँ बुझाइ के छ?
त्यो मान्छे हेर्नुहोस् न, मान्छे पहिला प्रचण्ड भन्ने मान्छेले राजनीतिक व्यवस्थाको नाममा यो देशमा कति ठुलो घात गर्यो भन्ने कुरा कमसेकम समीक्षा त गरौँ हामीले। संसदीय व्यवस्थाको विकल्प जनवादी व्यवस्था स्थापना गर्ने भनेर मान्छे मारेको, 17,000 मान्छे मार्ने मान्छेको उहाँ नै हो। 5,000 त उहाँले जिम्मा पनि लिनुभयो, मैले मारे हो भनेर, म लिन्छु जिम्मा भन्नुभयो, अरू को कोले लिने पनि ल्याऊ भन्नुभयो, होइन? कति बैङ्क लुट्नुभयो उहाँले, 90 भन्दा बढी बैङ्क लुटेका छन्, त्यसको हिसाब किताब दिनुभएको छैन। गरिबका छोराका हातमा बन्दुक थमाएर सेना र प्रहरीका मा जागिर खाएका मान्छेहरूलाई समेत त्यहाँबाट जागिरबाट चाहिँ निकालेर आफ्नो चाहिँ पार्टीमा लगेर, होइन, मन परी गर्ने मान्छे हो नि त। देश लुट्ने तपाईँको सफेद चाहिँ झुट बोल्ने एउटा लुटेरा हो नि त प्रचण्ड भने त। मैले त बुझाएको त्यही हो। नेताको जस्तो आचरण देखाएको भए, उहाँको कारणले यो राष्ट्र बलियो भएको भए, उहाँको राष्ट्रले कुनै त्यो नेपालीले छोड्नै नमिल्ने त्यस्तो खालको कुनै परिवर्तन चाहिँ नेपाली जनताको जीवनमा ल्याइदिएको भए मैले पनि अलिकति इज्जतपूर्वक बोल्नु हुँदो हो क्या, बोल्दा हुँ मैले पनि। यो राष्ट्रलाई समाप्त पार्नका निमित्त पछिल्लो समयमा राष्ट्रघात गर्ने, जनघात गर्ने त पहिलो व्यक्ति त प्रचण्ड हो नि त। बाबुराम हिजो त्यहाँ देखिएनन्, प्रचण्ड हुन् नि। तिनी एक्लै हिँडे हेरौँ त जसरी त्यो लिङ्गदेन हिँड्छ, राजावादी अथवा राज संस्था चाहियो भन्ने लिङ्गदेन जसरी एक्लै हिँड्छ नि बिना कुनै सेक्युरिटी सुरक्षा, त्यसरी प्रचण्ड गाउँ गाउँ डुली हेरौँ त प्रचण्डलाई के भन्छन् जनताले? चोर चोर मात्र भन्छन् र बन्चरोले हान्छन् टाउकामा, बहादुर कोही छन् बाँकी छन् भन्ने गाउँठाउँमा। त्यत्रो दुनियाँका छोराको चाहिँ खुन खराब गरेको मान्छे एक्लै हिँड्न सक्छ? राज्यको सुरक्षा घेरामा अनि ती पार्टीका चाहिँ खाइपाई आएका मान्छेहरूलाई, केही हजार मान्छेहरूलाई जम्मा गरेर यो झुटो चोर होइन, चोर होइनौँ हामी, यी चोर होइनन्, के हुन् त भन्नुहोस् त। यिनले के गरे यो 30 वर्षमा यिनले राष्ट्रलाई ठगेनन्, नेपाली जनतालाई ठगेनन्, राष्ट्रको ढुकुटी चोरेनन्। यिनको यो ठाँटको जीवन के हो? चोरी होइन, डकैती होइन, के हो त त्यो? त्यो त अझ उनले कम भने, अझ उनले कम भने। गाउँठाउँमा नेता आएको छ भन्दाखेरि कुन चोर आयो भन्छन्, त्यो त भन्छ नै, करोडौँ नेपालीले आज त्यही भन्छन्, गाउँ गाउँमा त्यही भन्छन् है। म लिङ्गदेनजीको ठाउँमा भएर मैले भन्नु परेको भए है, तपाईँहरू देशद्रोही हो, तपाईँहरू राष्ट्रघाती हो, तपाईँहरू नेपाली जनताको हत्यारा हो, त्यसो भएको हुनाले राज संस्था चाहियो भनेको मैले भन्थेँ म भए। उहाँले त कमै भन्नुभयो नि। त्यसो भएको हुनाले मलाई पनि त्यो बडा गजबको भाषा चाहिँ लिङ्गदेनजीले बोल्नुभयो भन्ने लाग्दैन मलाई, होइन। राज संस्था चाहनेहरूले जबरजस्ती गर्ने बेला आयो। यो देश बचाउने हो भने यो त दलालहरू र देशभक्तहरू बिचको लडाइँ हो नि त। यो राज संस्था चाहियो हामीले भनेको खालि त्यो राज संस्था ल्याउने र अनि फेरि सुतिहाल्ने भन्ने त होइन नि त। अब देशभक्तिको लडाइँ त लड्न बाँकी छ नि फेरि पनि यिनीहरूसँग। त्यसो भएको हुनाले लिङ्गदेनजीले जे भन्नुभयो त्यो बाहिर जनताले भनिरहेको कुरा सुनेर भन्नुभयो उहाँले, होइन। त यी मान्छेलाई सामान्य आरोप चाहिँ लगाएर अथवा सामान्य यिनले अपराध गरेको मात्रै त छैन नि त। यो देशका विरुद्ध त यिनीहरूले त राणाहरूले नगरेको गद्दारी गरेको छ नि यो देशप्रति।
यहाँ राज संस्थाको आवश्यकताको विषयमा बोलिरहनु भएको छ, यहाँले विभिन्न अभियानहरू पनि सञ्चालन गर्नुभयो। अहिले जस्तो राज संस्था पक्षधरहरू विभिन्न अभियानहरू छन्, तर ती एक ठाउँमा हुन सक्दैनन्। र पार्टीको कुरा गर्ने हो भने राप्रपा जसले राज संस्था हिन्दू राष्ट्र भनेर भन्यो, त्यहाँभित्र पनि एकाथरी कमल थापाका भाषा बोल्नेहरू छन्, अर्काथरी राजेन्द्र लिङ्गदेनका भाषा बोल्नेहरू देखिए होइन। राज संस्था पक्षधरहरू नै यसरी विभक्त भइरहँदा, अलग अलग बाटोबाट हिँडिरहँदा के देशमा राज संस्था फर्किन सक्छ?
होइन, राज संस्था कुनै यो अभियन्ताले फर्काउने होइन, राज संस्था नेपाली जनताले फर्काउने हो। यी राज संस्था चाहियो भन्नेहरू चाहिँ सबैभन्दा असल छन् म चाहिँ भन्दिनँ है। त्यसो भए हुनाले यो यस्तो यिनीहरू एकता गरेर पनि यो कहिले पनि भ्यागुताको धार नै पुग्दैन। राष्ट्र संस्थाले त जनतासँग हिँड्ने हो, जनता राष्ट्रलाई बोक्ने हो र नेपाली जातिलाई बोक्ने हो राष्ट्र संस्थाले। त्यसको नेतृत्व उहाँले आफै गर्ने हो है। राज्य सञ्चालनका निमित्त आम नेपाली जातिका बिचबाट यो देशलाई बचाइराख्नुपर्छ र नेपाली जातिको यही देशभित्र चाहिँ उत्थान हुने एउटा राजनीतिक संस्कार, एउटा राजनीतिक व्यवस्था र त्यो खालको एउटा चिन्तन र चरित्र भएको चाहिँ मान्छे चाहिन्छ हैन। त्यसका लागि चाहिँ नेतृत्व शाहवंशले दिने हो। त्यो नेपाली जातिकै बिचबाट नेताहरू चाहिँ पैदा हुन्छन् हैन, त्यो ल्याउन सकिन्छ। त्यसो भएको हुनाले यो चाहिँ यो चाहियो हैन, कसरी चाहियो? आज नेपाली जनताले जब चाहिँ यी तथाकथित विदेशीका चाहिँ डिजाइनमा गणतन्त्र के के तन्त्र भन्दै हिँड्नेहरूले मुलुकप्रति गद्दारी गरेको हुनाले, नेपाली जातिमाथि अन्याय गरेको हुनाले, यिनीहरूले मुलुकलाई सधैँ राजनीतिक एउटा अस्थिरताको दलदलमा फसाएको हुनाले यो त गल्ती गरे यिनीहरूले, यिनीहरूसँग त नहुने रहेछ, अब हामी राज संस्थामा फर्किनुपर्छ। यो हजारौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्नुपर्छ आम नेपालीले भने हो नि, त्यो कुनै राजावादीले, कमल थापाले, अरू कसैले मैले भनेर मात्रै हो चाहिँ राज संस्था फर्किँदै छैन नि त। त्यसो भएको हुनाले राज संस्था नेपाली जनताका लागि आवश्यक भएको हो। राज संस्थाले स्वयं त्यसको अगुवाई गर्नुपर्छ है। राज संस्था कुनै राजावादी चाहिँ अभियन्ता अथवा दलको मात्रै राजा र राज संस्था होइन।
राज संस्थाले त्यसको अगुवाई गर्नुपर्छ भनेर यहाँले सम्भवतः ज्ञानेन्द्र शाहले अगुवाई गर्नुपर्छ भनेर भन्नुभयो होला। उहाँले के गर्ने यति बेला ठ्याक्कै?
भने उहाँले चाहिँ कस्तो भने यो
एकदमै छोटोमा, हामी कार्यक्रमको अन्त्यमा छौँ।
उहाँले दुईवटा राष्ट्रसँग कुरा गर्नु पर्यो। मैले जानेको चाहिँ यो भारत र चीन को चाहिँ जुन सुरक्षा चासो छ अहिले यति बेला, यहाँ यो एमसिसीका विषयदेखि लिएर तमाम यो राष्ट्रबाट दुईटै राष्ट्रले आफ्नो सुरक्षा खतरा देखाएको छ। त्यसो भएको हुनाले दुईटै राष्ट्रसँग चाहिँ महाराधिराज सरकारले कुरा गरेर आफू अनुकूल हामीलाई अगाडि जान दिनुहोस् भन्ने खालको उहाँहरूको चाहिँ एउटा सम्मति, उहाँहरूको साथ र सहयोग आवश्यक परेको बेलामा पाउने गरिकन अथवा विरोध चाहिँ कसैले नगर्ने गरिकन उहाँले अगाडि जानका निमित्त उहाँले पहल कदमी गरेर यिनीहरूलाई नठोक्ने हो भने नि यो देशै रहँदैन। यो कुनै राजावादीले बचाउनेवाला पनि छैन, कसैले बचाउनेवाला छैन, त्यो महाराधिराजले मात्रै हो। सेनाको साथ लिने र महाराधिराजले अगाडि लाग्ने, समाजका हरेक जातिका चाहिँ विद्वान बुद्धिजीवीहरू कहाँ कहाँ छन् हरेक जिल्ला जिल्लामा गएर खोज्ने, ल आऊ काम गरौँ भनेर अगाडि जाने हो।
एकपल्ट सेनाले साथ दिन्छ फेरि?
सेनाले नदिए कसलाई दिन्छ त साथ? के
अब जस्तो त्यति बेला हेर्ने हो भनेदेखि 62-63 को त्यो आन्दोलन, त्यसभन्दा पछाडि जसरी गणतन्त्र घोषणा भयो, त्यति बेला त राज संस्थालाई साथ नदिएको सेनाले अब यतिका वर्षपछि फेरि साथ दिएला?
होइन, जनताले राजा आवश्यकता ठानेको हुनाले जनता जहाँ हिँड्छ त्यहाँ सेना हिँड्नुपर्छ। राजालाई साथ दिने कि नदिने भन्दा पनि सरी यो राष्ट्रलाई बचाउने शर्तमा चाहिँ सेनाले कुन तागतले यो राष्ट्र बचाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ त्यसलाई साथ दिने कि नदिने भन्ने प्रश्न उठ्छ नि त भोलि। सेनाका लागि पनि त राष्ट्र चाहियो होला नि त, बिना राष्ट्रको सेना त हुँदैन। त्यसमा जनता जहाँ हिँड्यो त्यहाँ हिँड्नुपर्ने सेनाको पनि चाहिँ बाध्यता हुन्छ। त्यो परिस्थिति कसरी हामीले निर्माण गर्ने त्यतातिर हामीले सोच्नुपर्छ। कुनै एउटा दलले, कुनै एउटा व्यक्तिले राज संस्थालाई काँध हालेर त्यो थामिँदैन हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो रोहितजी, धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अनिल योगीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।